नमस्कार। पछिल्लो समयमा हर्क साम्पाङको पार्टीले अहिले तीव्र रूप लिइराखेको अवस्था छ। श्रमदानमा पनि अहिले धेरै ठाउँमा अहिले दिन प्रतिदिन श्रमदाताहरू बढिरहेको अवस्था छ। जब हर्क साम्पाङले पार्टी दर्ता गरेर उहाँले सर्टिफिकेट पाइसकेपछि अहिले पार्टी सङ्गठनमा जुटिसकेपछि अहिले हर्क साम्पाङको श्रम अभियानमा त्यत्तिकै मान्छे जुटिराख्नु भएको छ भनेदेखि अहिले उहाँको पार्टीमा लाग्ने र उहाँको पार्टीमा प्रवेश गर्ने पुराना दल अन्य दलहरूदेखि प्रवेश गर्ने र उहाँको पार्टी सदस्यता लिनेको व्यक्तिहरू पनि एकदम लर्को लागेको अवस्था छ। र श्रमदानकै कुरा गर्ने भनेदेखि अहिले श्रमदानमा प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा अहिले श्रमदानको लहरको लागेको छ र श्रमदान गर्नैपर्छ, श्रम गर्नैपर्छ। 6 दिन हर्क साम्पाङले भनिराख्नु भएको छ, हप्तामा 6 दिन आफ्नो लागि गर्ने, पेटको लागि र एक दिन देशको लागि श्रमदान गर्ने भनेर उहाँले अभियान चलाइसकेपछि अहिले विभिन्न जिल्लामा विभिन्न ठाउँमा अहिले हर्क साम्पाङको श्रमदानमा श्रम अभियानमा जोडिनेको पनि अहिले लर्को लागिरहेको छ। यहाँले पछाडि देखिराख्नु भएको छ, यहाँनिर यहाँले देखिराख्नु भएको अवस्था छ, ब्याकग्राउन्डमा देखिराख्नु भएको अवस्था छ। यहाँहरूले हर्क साम्पाङको श्रमदानमा यसरी अहिले तीव्र रूपमा अहिले धेरैभन्दा धेरै जति पनि देशव्यापी रूपका व्यक्तिहरू र राष्ट्रवादी युवाहरू, राष्ट्रवादी युवा वृद्धदेखि लिएर बच्चाहरू सुद्धा श्रमदानमा आइरहेको अवस्था छ। र कतिपय लोहोरो टेकेर आइराख्नु भएको छ भने, कतिपय बच्चा बोकेर आउनुभएको छ भने विभिन्न व्यक्तिहरू, विभिन्न प्रकारका व्यक्तिहरू देशका जति पनि उच्च ओहदामा रहेका व्यक्तिदेखि लिएर तल्लो लेभलका व्यक्तिहरूदेखि लिएर उच्च ओहदामा रहेको व्यक्तिहरू अहिले श्रमदानमा आइरहेको अवस्था छ। अहिले देशको अवस्था, देशको परिस्थिति हेर्ने हो भनेदेखि अहिले नाजुक अवस्था भएको अवस्था छ। अहिले सरकारले 2 महिना नागिसक्दाखेरि पनि अहिले सरकारले मन्त्री परिषद पुनर्गठन गर्न सकिरहेको छैन भनेदेखि अहिलेको सरकारमा पनि तीव्र आलोचना भइरहेको अवस्था छ। पुराना दलहरूले, पुराना नेताहरूले, जति पनि शीर्ष नेताहरू हुनुहुन्छ र पुराना दलका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त यो सरकारको आलोचना गर्ने नै भए भन्दा भन्दै पनि अहिले जो सरकार बनाउने व्यक्तिहरू हुनुहुन्छ, सुदन गुरुङदेखि लिएर बालेन शाहहरू पनि अहिलेको सरकारलाई माथि अहिले अम्ला उठाउन थालिसकेको अवस्था छ। जेनजीहरूले पनि यो सरकारलाई गरेको काम गतिविधिहरू अहिले मन पराइराखेको अवस्था छैन। यो सरकार असफल भयो भनेर जेनजीहरूले पनि अम्ला उठाइराखेको अवस्था छ भनेदेखि 2 महिना नागिसक्दाखेरि पनि किन अहिलेसम्म अहिलेको सरकारले मन्त्री परिषद पुनर्गठन गर्न सकिरहेको अवस्था छैन? किन त? के भएर हो त? के भने जस्तो व्यक्ति नपाएर हो त? मन्त्री बन्ने व्यक्ति नपाएको कारणले गर्दाखेरि अहिलेको सरकारले पुनर्गठन गर्न नसकेको हो त मन्त्री परिषद भन्ने धेरैको क्वेसन आइरहेको अवस्था छ भनेदेखि धेरै टिका टिप्पणी भएको अवस्था छ। अहिलेको सरकारले हुन त हो भने जस्तो अहिलेको सरकारले जुन सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले भने जस्तो व्यक्तिहरू नपाएर पनि हुन सक्छ, किनभने धेरै व्यक्तिहरू पार्टीमा जोडिएको अवस्था छ। धेरै विभिन्न सङ्घ संस्थामा आफू आफू नै श्रम, आफू आफू नै अभियान चलाएर हिँडिराखेको अवस्था छ भनेदेखि अहिले भने जस्तो काम गर्नको लागि, आफूले भने जस्तो यो देशको सुशासनको लागि अगाडि बढाउनको लागिलाई आफूमा अनुकूल भएको व्यक्ति नै अहिले मन्त्री परिषदमा लानुपर्ने अवस्था छ। र पनि त्यति हुँदाहुँदै पनि अहिलेको सरकारले के मान्छे नै नपाएर हो या आफू अनुकूल भएको व्यक्ति नपाएको कारणले गर्दाखेरि अहिलेको मन्त्री परिषद पुनर्गठन गर्न नसकेको हो त? यसमा धेरै क्वेसनै क्वेसन खडा भएको अवस्था छ। अब 4 महिना पनि पुरा छैन यो चुनाव आउनको लागि, 4 महिना पनि चुनाव आउन पुरा नहुँदा हुँदै अहिले पनि पुराना दलहरू अहिलेसम्म चुनावमा जानको लागि उहाँहरूले कुनै पनि प्रोसेस चालेको देखिराखेको अवस्था छैन। उहाँहरू चुनाव जानुभन्दा अगाडि नै उहाँहरूको पार्टीको अधिवेशन गर्नुपर्ने अवस्था हुन्छ, उहाँहरूको पार्टी अधिवेशन गरेर अध्यक्ष चुन्नुपर्ने अवस्था हुन्छ। अहिले उहाँहरू अधिवेशन गर्नको लागि पनि उहाँहरू पछि परिराखेको अवस्था छ र कतिपय व्यक्तिहरू पक्ष विपक्ष भइरहेको छ, गुट उपगुट भइरहेको छ। ती व्यक्तिहरू कतिपयले भनिराख्नु भएको छ भने, त्यही पार्टीका कतिपय शीर्ष नेताहरूले भनिराख्नु भएको छ भने, काङ्ग्रेस एमाले पनि भनिराख्नु भएको छ भनेदेखि अब यो चुनावभन्दा अगाडि नै अधिवेशन गर्नुपर्छ भन्ने छ भनेदेखि कतिपय काङ्ग्रेसका व्यक्तिहरू पनि चुनाव पछाडि अधिवेशन गर्ने भनेर बसिरहेको अवस्था छ। अहिले पछिल्लो समयमा धेरै सामाजिक सञ्जाल, धेरै मिडियातिर आइरहेको र धेरै हो हल्ला र धेरै नै चलफल गरेको पार्टी नाम लिने हो भनेदेखि एमाले र माओवादीको छ। र एमाले र माओवादी अहिले धेरै नै चलफल भइरहेको छ। माओवादी त फुटेर टुक्रा टुक्रा भएर अहिले छिन्नभिन्न भइसकेको छ भनेदेखि अहिले एमाले एकगुट भएर एमाले चाहिँ सबैलाई समेटेर लाने भनेर चाहिँ उहाँहरू अगाडि बढिसकेको अवस्था छ। तर यी तिनवटा दलहरू चुनावमा जान कुनै पनि चासो देखाएको देखिएको अवस्था छैन। यी तिनवटा दल किन चुनावमा जानको लागि चासो देखाइराखेका छैनन् त? अहिलेसम्म किन उहाँहरू चुनावको लागि तयारी गरिराखेका छैनन् त? 4 महिना पनि छैन, लगभग 3.5 महिनाको हाराहारी छ। अब चुनाव आउनको लागि 3.5 महिना हुँदै गर्दाखेरि पनि अहिलेका दलहरू, यी पुराना दलहरू चुनावमा जानको लागिलाई अहिलेसम्म कुनै पनि तयारी गरेको अवस्था देखिराखेको छैन। एमाले त भनिसकेको अवस्था छ चुनावमा नजाने भन्ने धेरै व्यक्तिहरूले एमालेका नेताहरूले भनिसकेका छन् भनेदेखि जेनजीले पनि भनिसकेको छ हाम्रो माग पुरा भएको छैन, हाम्रो माग पुरा नभइकन अहिलेको सरकारले कसरी चुनाव गर्दो रहेछ हामी पनि हेरौँ भनेर भनिसकेको छ। हो, अहिलेको सरकारले जेनजीहरूको कुनै पनि माग पुरा गर्न सकेको छैन र जति पनि 76 जनाको शहीद भइरहेका छन्, 76 जना शहीदको रगतमा टेकेर बनेको अहिलेको सरकारले जेनजीको कुनै पनि माग पुरा गर्न सकिरहेको अवस्था छैन। उहाँहरूको माग धेरै पनि छैन। सुशासनको लागि र भ्रष्टाचारीहरूलाई जेल खोज्ने र 46 सालदेखि यताको जति पनि सार्वजनिक पद धारण गरेका छन् ती व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर सरकारको माताहातमा ल्याउने भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ भनेदेखि, हडप्ने भनेर भनिराख्नु भएको छ भनेदेखि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चाहिँ निर्वाचन गराउनुपर्छ भनेर उहाँको माग थियो। ती मागहरू अहिलेसम्म अहिलेको यो जेनजी सरकारले पुरा गर्न सकिराखेको अवस्था छैन। अहिले पछिल्लो समयमा धमाधम जेनजीहरूलाई नै पक्रेर जेल हालिराखेको अवस्था छ, पक्रिराखेको अवस्था छ भनेदेखि त्यति बेला तत्कालीन सरकारका व्यक्तिहरूलाई सरकारमा त्यति बेला सरकारमा बसेर आदेश दिने व्यक्तिहरूलाई जेनजीहरूको माग छ, तत्कालीन सरकारले पक्रेर तत्काल सरकारले पक्रेर कारवाही गरोस् भनिराखेको छ भनेदेखि अहिले त्यो अहिलेको सरकारले गर्न सकिराखेको छैन। खुल्लम खुल्ला सरकारलाई चेतावनी दिइराखेको अवस्था छ। पुराना दलका नेताहरूले सरकारलाई हामीलाई पक्रेर देखाओस्, कसरी पक्रेर देखाउनु छ, हामी जहाँ पनि जान सक्छौँ, तयार छौँ हामी जानको लागिलाई। के यो सरकारले हामीलाई काठमाडौँ भ्याली छोडेर नजा भन्दाखेरि हामी रोकेर बस्ने हो त? अहिलेको सरकारको अधीनमा बस्ने हो त? यस्ता सरकारले हाम्रो यति हुतिहारा सरकारले हामीलाई अधीनमा राख्ने यो को हो, यो के हो भनेर चाहिँ सरकारमाथि नै अम्ला ठडाइराखेको अवस्था छ। सरकारलाई नै अम्लाइराखेको अवस्था छ भनेदेखि अहिलेको सरकार मुखदर्शक भएर सुनिराखेको छ, हेरिराखेको छ, छानबिन समिति बनाएको छ। त्यो छानबिन समितिले छानबिन गर्ला या नगर्ला त्यो हेर्नै बाँकी छ। यतिका महिना भइसक्यो, लगभग 3.5 महिना जति होला। 3.5 महिनासम्म के अहिलेको सरकारले काम गर्न सक्ला त? काम गर्ला त? एमाले त देशभरि रूपमा, देशव्यापी रूपमा अहिले र्याली निकालेको अवस्था छ। अहिलेको र्याली निकालेको अवस्था छ, संविधान पुनर्स्थापना गर्नका लागि भनेर चाहिँ र्याली निकालेको अवस्था छ। देशव्यापी रूपमा र्याली निकालिराखेको छ। नगरदेखि लिएर जिल्ला, प्रदेश विभिन्न ठाउँहरूमा एमाले र्याली निकालिराखेको छ। आफ्नो बहुमत र आफ्नो शक्ति प्रदर्शन गरिराखेको अवस्था छ भनेदेखि अहिले माओवादीको टुक्रा टुक्रा झिना झिना भएको पार्टी अहिले प्रचण्डले मसिना मसिना पार्टीहरूलाई अहिले एकीकरण गर्दै लगिराख्नु भएको छ। 12वटा पार्टी हामीले एकीकरण गरिसक्यौँ भनेर उहाँले भनिसक्नु भएको छ भनेदेखि दल पनि नयाँ दल दर्ता गर्नको लागि उहाँहरूले निर्वाचन आयोगमा निवेदन दिइसक्नु भएको अवस्था छ। अब निवेदनकै कुरा गर्ने हो भनेदेखि, दल दर्ताकै कुरा गर्ने हो भनेदेखि अहिले दल दर्ता लगभग 107वटा पुगिसकेको अवस्था छ। हर्क साम्पाङले लिँदाखेरि 104वटा पुगेको छ भनेदेखि विप्लवले 5वटा पुग्यो र कुलमानकोले 6वटा पुग्यो। प्रचण्डको पार्टी पनि दर्तामा गइरहेको अवस्था छ, दुर्गा प्रसाईको पार्टी दर्तामा गइरहेको अवस्था छ, बालेन शाहले पनि पार्टी दर्ता गर्ने भन्ने यहाँनिर धेरै न्युजहरूमा आइरहेको अवस्था छ, हो हल्ला भइरहेको अवस्था छ। धेरै पार्टी दर्ता मात्रै गर्ने, पार्टी दर्ता मात्रै गर्ने र जेनजीहरूले पनि पार्टी दर्ता गर्ने भनेर अगाडि बढिसकेको अवस्था छ। के पार्टी मात्रै दर्ता गरेको गरेकै गरेको गरेकै गरेर के सबै झिन्ना झिन्ना भएर अहिलेको यो संसदीय प्रणालीमा के बहुमत कसैको आउला त? यसमा पनि फेरि पहिलाकै जस्तो हुने अवस्था छ। प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको जेनजीले माग गरेको थियो भने त्यो मागलाई पुरा गर्न अहिलेको सरकारले सकेन। अहिलेको सरकारले भन्यो यही संविधानमा टेकेर म त्यो गर्न सक्दिनँ भनिराखेको छ। यो सरकार चाहिँ कुन चाहिँ संविधानमा टेकेर बनेको हो त? यो सरकार चाहिँ कि यो सरकारले तत्कालै सरकार बनाउन साथ, जेनजी सरकार बन्न साथ उसले अन्तरिम संविधान लिनु पर्थ्यो, अन्तरिम संविधान बनाउनु पर्थ्यो। अन्तरिम संविधान बनाएर जेनजीहरूको के के माग छ हो त्यो अनुसार काम गर्नु पर्थ्यो र अन्तरिम संविधान नबनाएको कारणले गर्दाखेरि अहिलेको सरकार हिरोको चिन्ह उँधो न उँभो भएको अवस्था छ। घाँटीभित्रका हाड निल्नु न ओकल्नु भएको अवस्था छ। अहिलेको सरकार त्यस्तो भएको अवस्था छ। न अन्तरिम संविधान बनाउन सक्यो, न अहिलेको संविधान टेकेर कुनै काम गर्न सक्छ यो सरकारले। त्यही भएको कारणले गर्दाखेरि अहिलेको सरकार असफल भयो भनेर धेरै विज्ञ विज्ञ व्यक्तिहरूले भनिराखेको अवस्था छ। विज्ञ विज्ञ व्यक्तिहरूको भनाइअनुसार र केही दिन अगाडि मात्रै पूर्व आइजिपी सर्वेन्द्र खनालले भने अनुसार उहाँले भनिराख्नु भएको अवस्था थियो, अहिलेको सरकारले केही काम गर्न नसकेको छैन। केही काम गर्न नसकेको कारणले गर्दाखेरि ठुल्ठुलो नेताहरूलाई र पुराना दलहरूलाई छुन नसकेको कारणले गर्दाखेरि अहिलेको सरकारले जेनजीहरूलाई मात्रै आतङ्कित मचाइराखेको छ, जेनजीहरूलाई आतङ्कित बनाएको अवस्था छ र जेनजीहरूलाई नै पोक्रेर अहिले जेल हालिराखेको छ, जेनजीहरूलाई खेदो खनेको अवस्था छ भनेको छ। हुन पनि हो, त्यस्तै नै अहिले जेनजीहरू पनि एक हुन सकिरहेको अवस्था छैन, टुक्रा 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 भएको अवस्था छ। जेनजीहरूलाई नै अहिले पार्टीका युवाहरूले, पार्टीका जेनजीहरूले लखेटिराखेको अवस्था छ। हिजो अस्तिको मात्रै कुरो गर्ने हो भनेदेखि माइतीघर मण्डलामा जेनजीहरूको त्यो कार्यक्रममा त्यहाँनिर अन्य पार्टीका व्यक्ति आएर, पार्टीका युवाहरू आएर उहाँहरूले लखटिराखेको अवस्था यहाँहरूले प्रत्यक्ष देख्नु भएको थियो। हामी पनि जेनजी हो, पार्टी भनेको पनि जनताको लागि हो, तिमीहरू आएको पनि जनताको लागि हो, के हामीले चाहिँ तिमीहरूलाई सपोर्ट गर्न सक्दैनौँ भनिराखेको थियो भनेदेखि स्वतन्त्र जेनजीहरूले के भन्नुभयो भने तपाईँले पार्टीको झन्डा फाल्नुहोस्, पार्टीको झन्डा फालेर आउनुहुन्छ भने हामीसँग आउनुहोस् भन्दै गर्दाखेरि हामी पनि जनताको लागि आएको, हामीले पनि जनताको लागि गरेको, के पार्टी चाहिँ जनताको होइन भनेर चाहिँ जेनजीहरूलाई, स्वतन्त्र जेनजीहरूलाई खेदाइएको अवस्था छ। यति मात्रै होइन, जेनजीहरूलाई घर घरबाट थुतेर लिएर अहिले कारबाही गरिराखेको अवस्था छ। यो के कारणले गर्दाखेरि यो जेनजीहरूको पनि एउटा कमी कमजोरी हो र जेनजीले बनाएको सरकारको त जेनजीको लागि कामै गरेको देखिएको छैन। यहाँनिर मन्त्री परिषदमा, प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा जेनजीहरू बारम्बार जानुभएको छ, संवाद गर्नुभएको छ, मिटिङ बस्नुभएको छ, तर त्यहाँनिर जाँदाखेरि पनि विभिन्न प्रकारका जेनजीहरू, कोही ऊ गुट भनेको छ, कोही यो गुट भनेको छ, कोही त्यो गुट भनेको छ। जेनजीहरू नै अलग अलगको कारणले गर्दाखेरि अहिलेको सरकारले कुन चाहिँ जेनजी सही हो, कुन चाहिँ जेनजी चाहिँ गलत हो भनेर छुट्याउन पनि सकिरहेको अवस्था छैन। जेनजीहरू नै एक अर्कामा मेलमिलाप र एक अर्कामा एक गुट हुन नसकेको कारणले गर्दाखेरि, गुटबन्दी भएको कारणले गर्दाखेरि अहिले मारमा परेको जेनजी छ। अब चुनाव भइहाल्यो भने पनि, यो फागुन 21 गते चुनाव भइहाल्यो भने पनि अब सरकार आउने भनेको त यसो हेर्दाखेरि यही पुरानै दलको सरकार आउला जस्तो छ, मिलिजुलीकै सरकार आउला जस्तो छ, कसैको पनि बहुमत आउने त यहाँ छाँटकाटै देखिँदैन। किनकि जो जनताले रुचाएको, जनताले मानेको, जनताले विश्वास गरेको व्यक्तिहरू हुनुहुन्छ, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायत व्यक्तिहरू, उहाँहरू नै एक अर्कामा मेलमिलाप गर्न सक्नुभएको छैन, उहाँहरू नै एक अर्कामा एक भएर अगाडि बढ्न सक्नुभएको छैन। उहाँहरूमै मनमुटाव भएको कारणले गर्दाखेरि अहिलेको चुनावमा पनि फाइदा हुने भनेको चाहिँ, पुराना दललाई नै छर्लक्कै देखिन्छ। एमालेको जुन अहिले र्याली निकालेको छ, देशभरि र्याली निकालेको छ, शक्ति प्रदर्शन गरिराखेको छ, त्यही अनुसार हेर्ने हो भनेदेखि त एमाले नै पहिलो दल हुन सक्दैन भन्न कसैले पनि सक्दैन। किनभने एमाले नै अहिलेको शक्ति प्रदर्शनको हेराइ अनुसार एमाले नै पहिलो दल भयो भनेदेखि कोही पनि चकित, कोही पनि अचम्मित नहुँदाखेरि हुन्छ। किनभनेदेखि त्यहाँनिर धेरै कुरोहरू आएको छ। पेट्रोल हालिदियो, 3 लिटर पेट्रोल हालिदियो, 3 लिटर पेट्रोलमा बिक्यो, यो बिक्यो, त्यो बिक्यो भनिराखेको अवस्था छ। धेरै नै अहिले सामाजिक सञ्जालमा भाइरल भएको अवस्था छ। अब पेट्रोलै हालेर पनि, मासु भातै खुवाएर पनि, जहाँ एक बोतल बियरै खाएर पनि अब त्यही व्यक्तिलाई त्यसलाई नै भोट दिन्छन् भनेदेखि त कसको गल्ती? जनताकै गल्ती हो। जनता त सबैले भनिरहेका छन् जनता भेडा नै हो। जनतालाई जसरी पनि अहिलेको नेताहरूले, दलहरूले कुम्रोमा हारिहाल्छन्, चिल्ला चिल्ला मिठा मिठा बात गरेर, किनकि त्यसमा गल्ती भनेको त जनताकै गल्ती हो। नेताहरूले त भन्छन् उहाँहरूले त मासु भात देलान्, उहाँहरूले पेट्रोल हालिदेलान्, उहाँहरूले केही पैसा देलान्, उहाँहरूले म केही गरिदिन्छु भनेर आश्वासन देउला। हिजोदेखि पनि त्यही गर्दै आएको हो, अहिले पनि त्यही नै गरिराखेको प्रत्यक्ष देखिएको छ। किनकि एमालेको यो र्यालीमा हेर्दाखेरि जुन त्यो पेट्रोलको कुपन बाहिरको देख्दाखेरि अहिले पनि त्यही गरिराखेको अवस्था छ। उहाँहरूले गर्ने नै त्यही हो, गर्ने नै त्यही हो र जनतालाई झुक्याउन पनि त्यसरी नै सक्छौँ, जनताले पनि त्यही नै चाहन्छन् र हो बाहिर कराउँछन्, उफ्रिन्छन्। तर चुनावको बेलामा त्यही 3 लिटर पेट्रोल र त्यही एक चोक्टा मासु र त्यही एक बोतल एक गिलास रक्सीमै जनताहरू बिकिराखेको छर्लक्कै देखिराखेको छ अहिलेको यो र्यालीले गर्दाखेरि पनि। हो त्यस्तै कारणले गर्दाखेरि यसरी नै जनताहरू जाने हो भनेदेखि फेरि पनि दुःख पाउने भनेको त जनताले नै दुःख पाउँछन्। अनि दुःख पाउने जनतालाई नै भोट दिएर जिताउने, त्यही जिताएर पठाउने त्यही व्यक्तिलाई नै, त्यही पार्टीलाई नै, अनि त्यहाँदेखि फेरि ल हामीले भने जस्तो काम गरेन यसले, हामीले चाहे जस्तो काम गरेन, हामीले दुःख पायौँ भनेर अनि फेरि भोलि गएर सडकमा आउने नै ती व्यक्तिहरू नै हो। हो सडकमा आउँछन्, टाउको फुटाइ माग्ने उनीहरू नै, हाम्रै उनीहरूकै छोराछोरीले फेरि गोली खाएर के हुने हो त, देहान्त हुने, शहीद हुने फेरि उहाँहरू नै हो। र अब अहिलेको जेनजीले बुझ्नुपर्ने पनि यही कुरा हो। हिजो जेनजी त्यत्रो आन्दोलन भयो, 76 जना शहीद हुनुभयो, त्यत्रो 76 जनाको रगतमा टेकेर बनेको सरकारले काम गर्न सकेन, हामी एक हुनुपर्छ भनेर चाहिँ जेनजीहरू एक हुनुपर्ने थियो। त्यो एक हुन नसकेको कारणले गर्दाखेरि त्यसको फाइदा अहिले पुरानो दलहरूले नै लिइराखेको अवस्था छ र पुरानो दलहरूले यस्तो लिन्छ भनेर यी जति पनि जनताले विश्वास गरेका, जनताले मानेका र जेनजीहरूले पनि ऊ आउनुपर्छ भनेका व्यक्तिहरू पनि एक अर्कामा मनमुटाव भएको कारणले गर्दाखेरि अहिले फेरि पनि जनताहरू निराश भएको अवस्था छ। किनकि हर्क साम्पाङले पार्टी खोल्नु भएको छ, कुलमान घिसिङले पार्टी खोल्नु भएको छ, रवि लामिछानेको पहिलाकै पार्टी छ, अब बालेन शाहले पनि पार्टी खोल्ने भन्ने कुरो आइराखेको छ, जेनजीहरूले पनि पार्टी खोल्ने, पार्टी मात्रै खोलेको खोलेकै खोलेको खोलेकै यी पार्टीले नै गर्दाखेरि पार्टीले नै वाक्का दिक्का पार्टीदेखि नै वाक्का दिक्का आएर व्यक्तिहरू स्वतन्त्रमा लागेका थिए, तर यी व्यक्तिहरूले पार्टी खोलिराखेका छन् र जसले विश्वास गरेका छ ती व्यक्तिहरूको पनि एक अर्कामा फुटावट, एक अर्कामा मनमुटाव भएको अवस्था हेर्दाखेरि अहिलेको अवस्थामा फेरि पनि आउने भनेको ती पुरानो दल नै हो। पुरानो दल आइसकेपछि र जेनजीहरू हुनुहुन्छ, जति पनि यहाँनिर तोडफोड भएको छ, जति पनि आगोजानीमा संलग्न भएको छ र जति पनि जेनजी आन्दोलनमा त्यति बेला समर्थन गरेका छन् ती व्यक्तिहरू सिधै जेल जानेछन्। अबको यो चुनाव पछाडि पुरानो दल र यी पुरानो नेताहरू नै सरकारमा आए भने बारम्बार भनिराखेको छु मैले पनि र बारम्बार सबैले भनिराखेको यही नै छ। विज्ञ विज्ञ व्यक्तिदेखि लिएर विभिन्न व्यक्तिहरूले हरेक ठाउँमा सामाजिक सञ्जालमा विभिन्न न्युजहरूमा विभिन्न व्यक्तिको अन्तर्वार्ताहरू हेर्ने हो भनेदेखि सबैले भनेको नै यही नै छन्। अब फेरि पनि चुनाव भएर यी व्यक्तिहरू नै आए भनेदेखि जति पनि जेनजी आन्दोलनमा जति पनि त्यहाँ फोटोहरू देखिएको छ, भिडियोहरू भाइरल भइराखेको छ, त्यहाँनिर विभिन्न व्यक्तिहरू हुनुहुन्छ, ती मात्रै नभएर ती व्यक्तिहरू जति पनि जेनजी आन्दोलनलाई समर्थन गर्ने, जेनजी आन्दोलनमा सहभागी हुने र जेनजी आन्दोलनलाई समर्थन गर्ने व्यक्तिहरू सबै जेल गए भनेदेखि कोही पनि छक्क पर्नु पर्दैन, कोही पनि चकित हुनु पर्दैन भनेर त धेरै व्यक्तिहरूले भनेको छन्। हुन पनि हो भनि नै राखेको अवस्था छ। अहिले पुरानो दलहरूले भनि नै राख्नु भएको छ, विभिन्न आमसभा विभिन्न कार्यक्रममा यहाँहरूले सुनिराख्नु भएको छ। कति दिन उ गर्दो रहेछ, भोलि गएर हाम्रै पार्टीको सरकार आउला, अहिलेको सरकारले जति पनि ती व्यक्तिहरूलाई कारबाही गर्न सकेन भनेदेखि सदाभरि त यो सरकार त नबस्ला, भोलि गएर त हामी पनि आउँला ठाउँला, त्यति बेला हेरौँला भनेर त भनिराखेको अवस्था छ। त्यो भनिराख्दाखेरि पनि अहिलेको सरकारले केही गर्न सकेको छैन। अहिलेको सरकार बनाउने बालेन शाह, सुदन गुरुङ नै अहिले चकित परिराखेको अवस्था छ। उनीहरू पनि अबको सरकार, यस पछाडिको सरकार चुनाव भइसकिकन पुरानो दल काङ्ग्रेस, एमाले, माओवादीको सरकार आयो भनेदेखि पहिलो नम्बरमा हतकडी लाग्ने भनेको सुदन गुरुङ र बालेन शाहको छ, प्रत्यक्ष देखिराखेको छ। किनकि हरेक ठाउँमा उहाँहरूलाई जाहेरी परिसकेको अवस्था छ, किनकि उहाँले साथ सपोर्ट गरेकै हो। सो बालेन शाहले सिंहदरबार जलाउँछु भनेर उहाँले भनेकै हो, स्ट्याटस लेखेकै हो, सिंहदरबार जलेकै हो, जलेकै छ। र सुदन गुरुङले अहिलेको जति पनि यो जेनजीमा भएको आन्दोलन उहाँले अगुवाई भएर लिडिङ गरि नै राख्नु भएको छ, अझै पनि गरिराख्नु भएको छ। किनकि सरकार बनाउनमा उहाँ नै लागि पर्नु भएको थियो, उहाँले नै बनाएको सरकार। अहिले पछिल्लो समयमा आएर हामीले बनाएको सरकारले काम गर्न सकेन, गृहमन्त्रीले काम गर्न सकेन भनेर अहिले सुदन गुरुङले पनि भनिसक्नु भएको अवस्था छ। हुन्छ, धन्यवाद छ, नमस्कार।